जिटिए त ममता ब्यानर्जीले नै राखेको एउटा त्यो हो नि त, पपेट जस्तो काम गरिरहेको छ नि त। भन्दाखेरि त के लाग्छ कि कसको चाहिँ विरोध हो? किनकि तपाईँले बेसी बोल्यो भने तपाईँले हाम्रो पहाडको मान्छेलाई नै तपाईँले समेटेर नै बोल्नुहुन्छ नि त। चाहे त्यो जिटिए होस्, चाहे हाम्रो यो होस्, समाज होस् होइन, हाम्रो यो मान्छेहरू होस्, उहाँले नै तपाईँले समेटेर बोलिरहेको छ नि त। तर विरोध त एक्चुअली त यो सबै गर्नेहरू त तपाईँले सुरुमै भन्नुभयो कि ठुलो रणनीति त बङ्गालबाटै भइरहेको छ नि त, षड्यन्त्र बङ्गालबाट रचिरहेको छ नि त, अनि विरोध त बङ्गालको गर्नुपर्छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
के गर्नु सौराजजी, के गर्नु सौराजजी, हामी 5 डिसिमलको विरोध गर्छौँ। 5 डिसिमलको नीति ल्याउने चाहिँ बङ्गाल सरकार हो। अब नाक थाप्नु बिचमा जिटिए आएपछि जिटिएलाई पनि कराउनु पर्यो नि त, जिटिएसँग लेना देनै छैन हजुर।
होइन, जिटिएले त अलरेडी फेल भएको भनेर त पहिला नै थाहा भइरहेको छ नि त।
यो त तपाईँ जिटिए
जिटिए होइन, जिटिए सक्षम छैन, फेल भइरहेको छ। तपाईँलाई जिटिए इलेक्ट भएको त्यसमा पनि तपाईँलाई शक छ भनेपछि जिटिए त अलरेडी तपाईँको सब्जेक्टै भएन नि त। अब त तपाईँले जिटिए र अनित थापालाई कराउनु भन्दा बरु डाइरेक्ट ममतालाई नै बोलेको राम्रो होइन जस्तो लाग्यो नि तपाईँलाई। विरोध गरेर ममताकै गर्नुपर्छ तपाईँले विरोध त।
भन्दैछु त नि, आज मैले आज दिएको बयानमा पनि सरकारको नोटिफिकेसन देखाएको छु, त्यहाँ जिटिएको केही पनि हालेको छुइनँ, होइन त? 2019मा जारी गरेको नोटिफिकेसन ममता सरकारले हो, अहिले यो 2025मा जारी गरेको पनि ममता सरकारले हो, त्यसकै त म विरोध गर्दैछु त। अब यहाँ आएर बिचमा जिटिए पसेर ममताको ढाल हुन्छ भने मैले के गर्नु, ढाल पनि हान्नै पर्यो नि त, एक दुई बाटो त के गर्ने?
होइन, तर के अरे विक्रमजी, तर अर्को कुरा यो हो कि तपाईँ एउटा होइन इन्डिभिजुअली तपाईँहरूले काम गरिराख्नु भएको छैन, तपाईँको एउटा टिम छ, टिममा तपाईँहरू होइन के तपाईँले सोच्नु भएको छ कि तपाईँहरू पनि एउटा राजनैतिक रूपमै तपाईँहरू जानुहुने हो कि भविष्यमा?
हेर्नुहोस्, राजनीतिक दलको जन्म चाहिँ मैले प्रक्रिया भनिसकेको छु। सङ्कटले सङ्घर्ष ल्याउँछ, त्यो सङ्घर्षले एउटा सङ्गठन जन्माउँछ, त्यो सङ्गठनले एउटा नेतृत्व जन्माउँछ। यही प्रभाव यदि अब हामी सङ्घर्षमा जानै पर्छ, अस्तित्व सङ्कटको समय हो, अहिले सङ्कटकाल आइपरेको छ हामीलाई। अब हामी सङ्घर्षमा जान्छौँ, सङ्घर्षमा जाँदा त्यो सङ्घर्षले एउटा सङ्गठन जन्मायो भने कति राम्रो होइन? सङ्घर्षले, सल्लाहले होइन, सङ्घर्षले जन्मिनुपर्छ हाम्रो सङ्गठन हामीलाई चाहिएको। अनि त्यो सङ्घर्षले जन्माएको सङ्गठनले चाहिँ एउटा सङ्घर्षकारी नेतृत्व जन्माउँछ। यो चाहिँ हामीले मानिलिनुपर्छ, त्यो कोही पनि हुनसक्छ।
मतलब।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईँको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।